सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। अहिले म युट्युबमा नआएको पनि धेरै दिन भयो र टिकटकमा पनि आएको छैन। मैले भविष्यवाणी गरेकै कुरा छन्, फेरि दोहोऱ्याइ तेह्र्याइ गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र जरुर पनि छैन। एकजना टिकटकमा आउँदै रहेछिन् फेस रिडर भनेर, ती बहिनीले पुरा मेरो फोटो राखेर सविता माताले राजा फर्किने होइन, तिनलाई डेटै त हालेको छैन नि त। राजा आउनुपर्छ, राजा आउने समय आएको छ, राजाको समय गुडलक परेर आएको छ, भोलि आउँदै भनेको छैन, केही दिन केही महिनाका कुराहरू छन्, त्यो नआई साध्य हुँदैन भन्ने कुरा मेरा बाणीहरू सबैले बुझ्दै आउनु भएको छ अगाडिदेखि नै। र 82 साल राजाको लागि राम्रो हो भनेर र परिवर्तनको साल हो भनेर भविष्यवाणी पूर्ण रूपमा आएका राजनीतिक दलका नेताहरू नेत्रीहरू सम्पूर्णलाई जानकारी दिएको छु, होइन, दिएको थिएँ। र आएका जनता र सर्वसाधारण र भर्खरका भाइ बहिनीहरू युवा युवतीहरू सबैलाई जन्मेदेखि अहिलेसम्म बुढै नेता प्रधानमन्त्री नमरुन्जेलसम्म उहाँ नै मात्रै, भनेपछि नयाँ मान्छे आओस् प्रधानमन्त्री, युवा आओस्, यो मेरो चाहना थियो र हो, भविष्यवाणी पनि हो। 5-10 वर्ष अगाडिदेखि सुशीला कार्कीको बारेमा उहाँ प्रधान न्यायाधीश भएदेखि नै भनेको थिएँ, महिला जिन्दगीमा राजनीतिमा कहिल्यै नआएको मान्छे महिला प्रधानमन्त्री हुँदै भनेर गरेका भविष्यवाणी पनि तपाईँले याद गर्नुभएकै होला साथीहरू, के कति याद छ। र यी अरू राजनीतिक दलका नेताहरूको नाममा समय अनुसार बोल्दै गरेका भविष्यवाणी समय र परिस्थितिले पुग्ने नपुग्ने अन्तिम कालसम्म हेर्नुहोला, सबै पुग्नुपर्छ भन्ने छैन भनेर बाणी गरेको थियो। मेरो फोटो राखेर ती बहिनी निकै जान्ने हुँदै रहेछिन्, तिनलाई कसले भाइरल बनाउन लायो फेरि मलाई। र ठिक छ, म कसैको बारेमा विभेद र विरोध गर्दिनँ, समय आएपछि गर्ने समयले गर्दछ साथीहरू। म अहिले बिचमा युट्युबमा पनि मैले भिडियो नदिई म पत्रकारहरूसँग पनि विहीन भएर जानकारी म आफै व्यस्त हेर्ने, फोनबाट हेर्ने, यहाँ आउनेहरूलाई हेर्ने यसरी बसेको छु। एक त मलाई अलि सन्चो छैन, आराम गर्दैछु, रेस्ट गर्दैछु। यो रेस्टसँगै तपाईँहरूलाई पनि केही न केही जानकारीहरू मैले दिँदैछु। भ्याएसम्म भिडियो बनाएर, भ्याएको थिइनँ म अगाडि पनि भ्याएको थिइनँ। देशकै चिन्तन मनन अथवा पीडादायी दर्द भइरहेको अवस्था छ। मलाई टिकटकमा आएर गीत गाउनु पर्ने जरुरी छैन। मैले सेना सडकमा आउँछन् भने सेनाहरू आए, सेनाले सुरक्षा दियो, अन्तिमकाल सेना नै हो। र भोलिको दिनमा सब कुरा वास्तुस्थिति मिलाउनको लागि, परिवर्तन गराउनको लागि, सब कुरा मिलाउनको लागि एउटा गार्जेन चाहिन्छ। गार्जेन भनेर हिँडेको हो। म कुनै कसैको झोला बोकेर कसैको पक्षपात, कसैको विरोधी भन्ने होइन। मैले देखेको कुरा बाणी भविष्यवाणी गरेको हो। मलाई कसैले विभेद गर्नुपर्ने, अम्लो उठाउनु पर्ने जरुरी नै छैन। देशमा राजा जसरी फर्किने यो बाणी हो मेरो। म कसैको पार्टीगत होइन। मलाई एमाले, माओवादी, काङ्ग्रेस कुनै पनि अरू पार्टी रिसाउनु पर्दैन। मैले जे देखेँ त्यही भने। भोलिको दिनमा तपाईँहरू आउनुहोला, तपाईँका दिन बलिया भएर आउला नि त तपाईँको समयले बताउँछ। म कसैको ठेक्का लिएर बसेको छैन। र सबै मान्छे को मन्त्री को प्रधानमन्त्री कसका छोरा कहाँ लुकेर बसेका छन्, कस्तो छ के छ, सबैको कुरा मलाई याद हुँदैन। जो हेराउन आउँछ, जो मसँग सल्लाह लिन्छ त्यसको बारेमा मलाई थाहा हुन्छ। र अरू कोही पब्लिक मान्छेहरूको बारेमा बोलिदिनु पर्यो भनेर आउँदा युट्युबरहरूलाई जानकारी दिएर बोलियो। म कसैको विरोधी सपोर्टर के पनि होइन। होइन, यहाँनिर हङ्गामा गरियो। मैले रवि लामिछानेको बाणी गरेको हुँ, भविष्यवाणी हो। मैले उहाँलाई केही विभेद रिस राग मेरो केही पनि होइन। उहाँका ग्रह यस्ता छन् है भने अब अस्तिको त्यो कागजमै उहाँ फस्नुभयो, आफैले उहाँलाई फसाइराखेका अवस्थामा छन्। उहाँको पार्टीको मान्छेले छोड्दै आउँछन् भनेको थियो, छोडे, भोलि अरूले पनि उहाँलाई धोका दिन्छन्। यी मेरा बाणी हुन् नि त, रिस राग त होइन नि। भोलि मलाई उहाँको पार्टीले राम्रै काम गरेछ भने के थाहा, हामीलाई पनि मन परेर उहाँहरूलाई भोट हाल्न सक्छौँ भन्दै आइरहेको छु त। राम्रो काम गर्नु पर्यो, झुटो बोल्न भएन, सत्य बोल्न पर्यो, स्पष्ट वक्ता भएर अघि बढ्नु पर्यो। हामी स्पष्ट वक्ता बन्नु पर्यो। अहिले समय र परिस्थिति यति धेरै दुःखमा छ, सिंहदरबार जलेको छ र व्यापारी केन्द्र भएर जुन रोजगारी विहीन भएर महिलाहरू दिदीबहिनीहरू रोइ कराई गरेका छन्, त्यो जलिरहेको अवस्था छ र मन हताशमा छ। दिदीबहिनीहरूको मन यति हताशमा छ, यति तनावमा छ। दाजुभाइहरूको केमा भन्दा बिगमार्टमा गर्छु भन्थे, कहिले फलानु स्टोरमा गर्छु भन्थे, कहिले के भन्थे होइन। यो स्थिति भयो आज यो खण्डग्रास खग्रास चन्द्रग्रहणको प्रभावले यसले उलटपुलट उथलपुथल नै ल्याइदियो। विश्वमा हुन्छ भनेर पुस महिनामा गरेका भविष्यवाणीहरू यसरी घ्याप्प आएर बसे कि 4-5 महिनामा हेर्नु होला भन्दै महिना गन्दै मैले बसेको थिएँ, वैशाखतिर, जेठतिर, असार साउनतिर पनि। र यसपालि ठुलो पानी पर्दैन भने पानीले ठुलो असर पनि गरेन, केही भएन। मलाई कसैले विभेद विरोध गर्नु पर्दैन। टिकटकमा म आइनँ भनेर एउटा महिला टिकटकमा आउँदो रहेछ, मेरो राखेर नामले मेन्सन गरिरहेको रहेछ, मेरो बारेमा विरोध गर्नुपर्ने जरुरी छैन। म 20औं वर्षदेखि भविष्यवाणी गरिरहेको छु, ल 20 वर्ष अगाडिदेखि राजाको कुरा बोल्दैछु भने किन आएन विश्व, मिति त तोकेको छैन नि त। समय आइसकेको हो, फुलमाला लाउन मात्रै बाँकी छ भन्ने कुरा हुन् मेरा बाणीहरू।
भोलिको दिनमा अप्ठ्यारो स्थिति यिनै नेताहरूको कारणले, राजनीतिक कचिङ्कलको कारणले यो स्थिति आएको हो नि त। राजा आउनलाई अमेरिकाको राजा चाहियो होइन, भारतको होइन, इन्डियाको होइन, कहीँको होइन, हो कि होइन भन्नुहोस् न। यही देशको राजा चाहिँ गार्जेनको रूपमा राष्ट्रपतिलाई सेवा सुविधा ओभर भयो हजुर। राष्ट्रपति पछाडि फेरि अर्कोलाई अर्को व्यवस्था, अर्को अर्को उनीहरूका सन्तानहरूलाई सेवा सुविधा हेर्नुहोस् त तपाईँ, होइन? राजा त जे अब हेर्नुहोस्, मैले के देखेको छु भने जसरी कमाएको त्यसरी जान्छ क्या। यो पटक पटक भन्दै थिएँ मैले, जनतालाई उल्लु बनाएका थिए नेताहरूबाट हामी कसैबाट आश नगरौँ पनि भनेको हो। र यिनी नेताहरूको सम्पत्ति सरकारीकरण गरिनुपर्छ। र अब राजनीति गर्ने दल गर्ने नेताहरू सुरुमै मन्त्री सांसद उनले सम्पत्ति आफ्नो देखाउनु पर्यो, मेरो यो यो यति छ भन्न पर्यो, झुटो बोल्न भएन। त्यसपछि मन्त्री भए पछाडि कति सम्पत्ति थोप्रिएछ, कति के भएछ त्यहाँ अनुमान गर्न सकिन्छ। यत्रो यत्रो बजेट आउँछ वर्षमा, दुई चारवटा कल कारखाना खोल्न सकियो। र युवाहरू एकजुट हुन पर्यो र युवतीहरूको पनि कम छ मन्त्रीहरू, युवती महिलाहरूलाई पनि विभेद भइरहेको अवस्था छ। मन्त्रीहरू महिलाहरू, सक्सेसफुल महिला जो आजसम्म राजनीतिमा नलागेका महिलाहरू छनौट गरेर जानुपर्छ। तर मलाई लाग्दैन यो अहिलेको कार्यकाल जो छ सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, महिला प्रधानमन्त्री त सधैँभर भइरहोस् भन्ने हाम्रो चाहना हुन्छ। तर उहाँलाई सकस स्थिति आउँछ, मैले अस्ति स्ट्याटस पनि लेखिसकेको अवस्था छ, उहाँलाई बधाई पनि दिएँ मैले। राजाका कुरा सँगसँगै उहाँको अगाडि म प्रधानमन्त्री बन्ने सुशीला कार्की जस्तो कोही छ अरू भनेर नि लेखेको थिएँ 4 दिन अगाडि, त्यसपछि उहाँ हुनुभयो होइन। त्यो पनि एउटा बाणी हो। भोलिको दिनमा के हो कसो हो, सङ्कट कता जाने हो स्थिति मान्छेलाई थाहा छैन। अझै पनि अरू कार्यकर्ताहरू भनौँदा राजनीतिक दलकाहरू अब योभन्दा ठुलो घर बनाउने, योभन्दा ठुलो कार्यालय बनाउने, अझ हामी बलियो भएर आउँछौँ भन्नुभयो। बुढा नेताहरू आराम गर्नुहोस् हजुरबाहरू, अङ्कलहरू, तपाईँहरूको दिन गएको छ, अब फर्केर आउँदैन। त्यसैले तपाईँहरूले आराम गर्नु, तपाईँहरूका युवा जितेर आउनु पर्यो। जनता जनार्दन हो, जनताले जे चाहन्छन् यहाँ त्यही हुन्छ। तर चाहन्छन् भन्दैमा मैले नै चाहेको कुरा हुनुपर्छ भन्ने छैन। मैले चाहेको होइन, मेरो बाणी हो। देशमा वैदिक सनातनी राष्ट्र हो यो, त्यसैले यो भगवानको भूमि हो यो, यसलाई नरक बनाउने काम नगरौँ। र अहिलेका जति पनि मन्त्री प्रधान, पशुपतिनाथ मन्दिरको दर्शन गर्नुहोस् सुरुमा, प्रधानमन्त्रीले पनि दर्शन गर्नुहोस्, मन्त्रीहरूले पनि दर्शन गर्न जानुहोस्। पहिलो नम्बरमा त त्यहाँ आशीर्वाद लिएर आउनुहोस्। त्यो आशीर्वादले तपाईँलाई आफूलाई हुन्छ नि, त्यो आशीर्वादले तपाईँको जिन्दगीमा काम गर्नलाई सहजता मिलोस्, सहज वातावरण मिलोस् होइन। हरेक चाहिँ नरेन्द्र मोदी हेरौँ न, नेपाल काठमाडौँ आएर दर्शन गर्नुहुन्छ। हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा गृहमन्त्रीहरू, हाम्रा विभिन्न मन्त्रीहरू मन्दिर भगवानको नाममा चाहिँ शपथ खानलाई आइतबारै सोच्दछन् होइन। ए यो हो, केही पनि हुँदैन, किन हुँदैन? हरेकको घरमा मनमा भगवान्ले बास गर्नुभएको हुन्छ। यहाँ सबै कोही जान्ने कोही नजान्ने भन्ने हुँदैन साथीहरू। मेरो क्यामेरा उल्टो भएछ कि अलिकति कता देखियो, क्यामेराको भाग उता भयो अनि क्यामेरातिर देखियो, त्यो अलिक उल्टो भयो, सरी होइन, माफ गर्नुहोला। भिडियो रेकर्ड गर्ने त्यो क्यामेरामा उल्टो हालेछ मोबाइल मैले। र भिडियो बनाइराख्नु होला, म सुन्न चाहन्छु भनेको हुनाले मेरो दर्शकहरूलाई। र यो 6 महिनामै समय उत्तम र उचित समय चाहिँ छैन, फेरि खर्चको नष्ट, पुलिस स्टेसनहरू यसरी ध्वस्त भएका छन् होइन, यहाँका हात हतियारहरू हराइरहेका छन्, चोर पक्राउ सबभन्दा बढी पहिला त तपाईँहरूले आफ्नो घरमा असुरक्षित हुनको लागि त्यो हतियारहरू बुझाउनु होला। परिवारसँग भएका कुरा पुलिसहरूले खोजिरहेको छ, आगो लाउने मान्छेहरू प्राय खोजिसकेको अवस्था छ। एक न एक दिन जसरी पनि ऊ फन्दामा पर्छ, ऊ काण्डमा पर्छ नै पर्छ। यो आगो लाउनु अपराध गर्नु भनेको हेर्नु देश देखिहाल्नु हो, पार्टीकै झोला बोकेर हिँड्ने मान्छे रहेछन्। जेनजीको नाममा चाहिँ ध्वस्त गरिएको थियो, देखिहाल्नुभयो होइन। अब अहिले कतिवटा देशले त भिजिट भिजामा यात्रा गर्नको लागि नेपाललाई रिजेक्ट बन्द नै गरिदियो, ब्यान्ड गरिदियो। तपाईँहरू विदेश जाँदै हुनुहुन्थ्यो, तपाईँहरूलाई भिजा लगाउन खोज्दै हुनुहुन्थ्यो अनि क्रिमिनल जस्तो बनाइदियो हेर्नु होइन। हामीले अर्कोको देश त्यसै गरिब देशले हामी त्यसै थाकेका थियौँ, त्यसै अहिलेको सन्नाटाले यो जलाउने कुराले यो हात हतियार यी सबै कुरा गर्दाखेरि अब हामीलाई हेर्ने दृष्टि यो युरोप, अमेरिका, अस्ट्रेलिया, दुबई, कतार, साउदीले सम्म हामीलाई त्यो नजरले हेर्नुहोस् त। हिजो देख्दै थिएँ मैले एउटा समाचारमा, दुबई लगायतका विभिन्न देश 6वटा राज्य कन्ट्रीले चाहिँ बन्द गरिदियो। अब तपाईँको बाहिर बसेकाहरूलाई पनि ल तिम्रो देश यस्तो हो, तिमी त खराब देशको रहेछौ नि, तिमी फर्क भन्नुपर्ने स्थिति आउँछ। दुःख गरेर गएका, पढ्न गएका, पिआर हुन्छ कि भनेर सङ्घर्ष गर्दै गएका नेपालीहरूमाथि पनि यो अस्तिको कुराले सन्नाटा छायो। यो सबै कुरा राजनीतिको अस्तव्यस्तताको कारणले गर्दा हो। राजनीतिक दलको झोला बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने म झोले हुँ भन्नेहरूको लागि चाहिँ ब्यान्डेड गर्यो अहिलेका युवाहरूले। तपाईँ हामी हाम्रो आशीर्वाद सबै कुरा हेर्नु, उहाँलाई मन्त्री बनाउनु पर्ने उहाँकै आफन्त कर्मचारी बनाउनु पर्ने उहाँकै आफन्त, जग्गा भ्रष्टाचार सबै उहाँकै आफन्त। भनेपछि घर घरमा अरबौँ पैसा थुप्रिएको रहेछ, खर्ब खर्ब पैसा। त्यो पैसा तपाईँले सरक्क झिकेर तिनी भ्रष्टाचारीहरूलाई लगेर थुनेर घाँटी न्याकेर हुन्छ कि समातेर हुन्छ कि प्रहरी र आर्मीको जिम्मा दिए भए आज यो स्थिति पनि आउने थिएन। अब रिसराग जनताले पोखे हेर्नु, पोख्छन् नै, त्यो अभियसली हो। कसैले आफ्नो बाउको वृथा जस्तो गरिरहेको अवस्था थियो, दम्ब थियो असाध्यै धेरै होइन। त्यसैले कुनै पनि कुरामा दम्ब नलिनु होला। राजा ज्ञानेन्द्रले यो दम्ब गर्नुभएको भए के हुन्थ्यो? 18-20 दिनमा 15-18 जना मान्छे मऱ्यो, त्यो पनि मुठभेडमा मार भनेर होइन, गोली चलाउन आदेश दिएर होइन। यहाँ एकैचोटि गृहमन्त्रीको आदेश लाग्यो। हेर्नु, यो गृहमन्त्री छिटोभन्दा छिटो अनुसन्धानको कार्य अघि बढोस्। के छ समाचार हेर्न पाए छैन, म अहिले भर्खरै भ्याएर तपाईँहरूलाई मैले जानकारी दिँदैछु होइन। के छ समाचार, कस्तो छ थाहा भएन। छिटोभन्दा छिटो ती अपराधी जो बालबच्चाहरूलाई चाहिँ 28-29 जना बालबच्चालाई गोली हानेर चाहिँ मारिएको केस छ र अरू जम्मा गरेर 70-80 जना अन्य धेरै क्रम बिरामी क्रम जारी छ, उनीहरू उपचार शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र त्यो ज्यान गुमाउनेहरू भाइ बहिनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई यो भन्नु मन जरुरी थिएन, मलाई मन दुख्छ, यो श्रद्धाञ्जली भन्न म सक्दिनँ र मेरो फेसबुक पनि हेर्न सक्नुहुन्छ, मैले कति आफन्त कतिको पनि म श्रद्धाञ्जली लेख्न सक्दिनँ र भन्न पनि सक्दिनँ। ल भोलि मलाई पनि तपाईँहरूले भन्नुभयो भने म जान्दिनँ, म चाहिँ अरूलाई भन्न कहिले मर्छ र श्रद्धाञ्जली भनौँ भनेर बसे जस्तो हो होइन। मैले दुःख व्यक्त गर्दै तपाईँहरूलाई भन्नुपर्दा आफ्ना छोराछोरी, भाइ भतिजाहरू, नातिनाहरू, नातिनीहरू गुमाउनु पर्दाको पीडा तपाईँलाई सन्नाटा छाएको छ। यही कुरा मैले 4-5 वर्ष अगाडि भन्दै थिएँ, 82 साल यस्तो हो, परिवर्तन आउँछ, यस्तो हुँदैछ, 83बाट चाहिँ अझ धेरै राम्रो हुँदै जाने, यी मेरा बाणीहरू थिए होइन। र जति पनि यी भविष्यवाणीहरू थिए ती बाणीहरूले 100% पुग्दै आएर तपाईँहरूको मनसपटलमा छाइरहेको छ, दिमागमा सविता आचार्य मिस भएको छ। भर्खर आएर टिकटकीहरू, आमुख बाउनेहरू, मेरो चरित्र हत्या गर्नेहरूसँग मेरो केही पनि छैन। मैले फेसबुक स्ट्याटसमा आजै राजा देख्नुभयो त, राजा आउने लेखेको छु, अब आउन हुन बाँकी छ त, सेनाहरू आइरहेको अवस्था छ। यो भनेकै राजाको नक्षत्र नजिक आउनु हो। मैले जे देखेँ, मेरो भाइबले देखेँ, मैले त्यही लेखेँ। म कुनै समाचार कसैका कुरा सुनेर लेख्ने पनि होइन। र म अहिले पनि तपाईँहरूलाई भन्छु, यो देश बनाउनको लागि राजा र जनता सबै मिलेर एकजुट भएर हामी यो देशका सम्पूर्ण सर्वसाधारण गरिबदेखि लिएर धनीसम्म सबै मिलेर समान सरहले गरिबलाई उठाउँदै धनीलाई पनि ठिक्क त्यही लेभलको, भ्रष्टाचारीलाई जेलको खोरमा हालेर यो काम अगाडि बढाउनुपर्छ। मैले पहिले भनेको भ्रष्टाचार बढेर जान्छ, खरबौँ लुट्छन्, लगभग 30 खर्ब ऋण पारेर राजालाई जिम्मा दिन्छन्, सक्दैनन्, स्वर्गलोकै बनाउँछन् यिनीहरूले र यो देशलाई नरक बनाउँछन्। हेर्नुहोस्, हामीले भ्याउन सक्दैनौँ, हामी भाग्न सक्दैनौँ, हामीलाई गाह्रो छ, कोलाहल मचिन्छ भन्ने कुरा यो दशौँ वर्ष अगाडिदेखिका मेरा कुराहरू हुन्। अब राजा आउने कुरामा 18-20 वर्षदेखिका कुरा हुन्। यो कुरा अब नजिक आएको छ, मेरो भाइब्रेसनले देखेको अवस्था छ, मैले जानकारी दिएँ। कोही कसैले रिसाउनु पर्दैन, चाहे एमाले, कुनै काङ्ग्रेस, कुनै माओवादी, कुनै पार्टीको किन रिसाउनुहुन्छ? बाढी हो गरेको। हरेक ज्योतिषीले गर्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ, ज्योतिषीहरूले बोलिरहेका छन्। मैले अहिले मिडियासँग कसैसँग दिएको छैन। हजुरहरू चिनेर जानेर मलाई फलो गर्नु, मलाई बुझेर फलो गर्नु। कसैको मेरो बारेमा बदनाम गर्छ गर्न दिनु त्यसलाई होइन। मेरो एउटा स्ट्याटसले मान्छे हल्लिन्छ होइन, मान्छे विश्व हल्लिन्छ, मान्छे राजाको लागि माहौल कति रहेछ भन्ने कुरा मैले अस्ति त्यो स्ट्याटसबाट देखेँ। अब अहिले भइरहेका मेयरहरूले कस्तो स्ट्याटस ए ओहोरदोहोर गर्दा भएको छ। म त एउटा सामान्य मान्छे हुँ, भविष्यवाणी गर्छु, धार्मिक कुराको बारेमा, देशको बारेमा चासो राख्ने एउटा युवा हुँ म, एउटा जाँगरिलो युवा हुँ म। युवती लेडिज हो, तर म युवा भन्न रुचाउँछु, किनभने महिलाहरू पनि के कम छन्? महिला देशमा प्रधानमन्त्री छन्, सभामा हुन्छन्, महिला प्रधानमन्त्री भनेको थियो भयो होइन, यो कुरा तपाईँले याद गर्नुभयो। अनि महिला राष्ट्रपति भए, महिला सभामुख भए, महिला कलाकारहरू छन्, महिला गीत गाउनेहरू छन्, महिला भाँडा माझ्ने मात्रै होइन, महिला हरेक ठाउँमा सीमित। हेर्नुहोस्, महिलाले काम नगरेको केही पनि छैन। हरेक महिलाहरू जाँगरिला छन्, महिला पाइलट छन्, महिलाहरू पुलिस छन्, प्रमुख हुन्, सेनाको पनि प्रमुख महिलाहरू आउन्, यो मेरो आशीर्वाद पक्कै आउँछन्। पुलिसहरूको पनि आउँछन्, सबै आउँछन्। अख्तियारमा पनि महिलाहरू राखौँ होइन, अदालतमा पनि देखिहाल्नुभयो पूर्व प्रधान न्यायाधीश अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। हामी त गौरव मान्नुपर्छ, हामीले यो देशमा बुलन्द आवाज उठाउने महिलाहरू धेरै छन्, समाजसेवा गर्ने महिलाहरू छन्।
होइन, बालबच्चा बाल बालिकाहरूको त्यो बोली ट्युनिङ हेर्नुपर्छ। ट्यालेन्टेड बहिनीहरू नानीहरू छन्, छोरीहरू छन्। त्यस कारणले गर्दा हामीले जहिले पनि देख्ने भनेको एउटा आँखाले देशलाई राम्रो कसरी बनाउने भन्ने देख्नुपर्छ। एउटै मान्छेले 10 थरी कुरा सोच्यो भने चाहिँ पागल र बौला नै हुन्छ। अब यहाँनिर तपाईँको देश बन्नुको लागि सनातनी हुनुपर्छ, सब मिलेर बस्छ, सब भाषाभाषी हाम्रो छ, हाम्रो संस्कार छ, राजाले मिलाउन सक्नुहुन्छ र राजा भएको कन्ट्रीमा यो सन्नाटा छैन प्राय गरेर है। र विश्वमै यो हलचल छ हेर्नु होइन, युकेमा पनि समस्या आउँछ हेर्नुहोस्, अमेरिकामा त आउँछ नै आउँछ, गणतान्त्रिक देशहरूमा आउँछ भनेर बोलेका 2-4 महिना, 5-7 महिना, 9 महिना अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले। धेरै पर पनि जानु पर्दैन, तपाईँले धेरै ओर पनि आउनु पर्दैन, मेरो भिडियो हेरेर बस्दा हुन्छ। तर मैले पुरानो बोलिसकेको छु, म फेरि युट्युबमा बोल्नु जरुरी देखिनँ। कुनै टिप्सहरू दिन परेको खण्डमा कमेन्टमा गएर कमेन्ट लेख्नु, कति वर्षदेखि मलाई हेर्दै हुनुहुन्छ त्यो कमेन्ट लेख्नु होला तपाईँले। र सधैँ लाइभमा आउनुपर्छ भन्ने छैन, म अहिले खाना पनि खाएको छैन, राम्रोसँग सन्चो पनि नभएको कारणले म लाइभमा नआएको पनि हो। अर्को कुरा लाइभमा आएर बोलेर पनि के काम छ र भने जस्तो हुन्छ, र काम गर्ने कालु मकै खाने भालु भने जस्तो होइन, काम चाहिँ गरिरहन्छ मान्छेले, बोलिरहन्छ, अर्कैले युज गरिरहेको हुन्छ। र त्यो लाइभमा आएर बोलेर पनि मलाई हो र who who हा हा र who गर्नु पनि छैन साथीहरू। र मलाई जे जतिले तपाईँले चिन्नु भएको छ, बुझ्नु भएको छ, मैले आजसम्म जति पनि भविष्यवाणी गरेको छु 100% पुग्न सफल भएका छन्। अब एउटा हो त्यो देशले, त्यो जनताले आँखाले देख्नुहुन्छ, देशमा त्यो चिज फर्किन्छ, त्यो मेरो बाणी हो। र यो साल सख्त पूर्ण रूपमा परिवर्तनको योगहरू पर्दै आएको छ। हिजो आज भर्खर आज आउने 2:04 त ज्योतिषीले भन्ने हो, मैले भन्ने होइन। मैले स्ट्याटस लेखेँ त सबै घरि के भन्छन्, घरि नेता भन्छन् यो आउनु पर्यो, केपी ओली भन्छन्, मैले राजा भन्न मिल्छ होला नि त। कसैले रवि लामिछाने भन्छ, उसको अधिकार हो, उसले भन्न पाउँछ। कसैले कमल थापा भन्ला, कसैले के भन्ला, हामीले पनि राजा भन्न पाउने अधिकार होला। त्यस कारणले गर्दा राजाले मात्रै आर्जेको यो बाउ बिनाको घर कस्तो हुन्छ हजुर, टुहुरो हुन्छ। बुढा बिनाको त विधवा महिलाहरूको जिन्दगी हेर्नुहोस् मान्छेले कति हेप्छन्। त्यस्तै यो पनि राजा बिना कसैले हेर्नु विश्वबाट शान्त देखिन्छ होइन। देश सनातनी राष्ट्र भनेपछि छुट्टै 20-30, 25 हजार चाहिँ मठ मन्दिर मूर्तिहरू भएको यो देश, यो नदीनाला सयौँ नदीनाला भएको यो देश, यो चाहिँ तपाईँको जडीबुटी प्रसाधन केन्द्र हो यो। यहाँ चाहिँ जडीबुटीहरू छ, हिमालहरू छन् होइन, विभिन्न हिमालहरू हामीले पढ्दै आएका थियौँ। धेरै विकास भएको यो देशबाट धेरै पर्यटकहरू भित्राउन सकिने, अर्ब खर्ब त त्यो 2-4 वर्षमै गराउन सक्ने खालको परिस्थिति। तर देशमा शान्ति भयो भने पर्यटकहरू आउँछन्। अब विदेशीहरू अस्ति रोइ कराई गर्दै भागे गए होइन, आफ्नो कन्ट्री गए, भिजिटर आएका थिए, घुम्न आएका थिए, हामीलाई यहीँ आम्दानी हुन्थ्यो। हामीले नै यो नाटक देख्यौँ, हामी नै चोरी चकौडीमा राख्यौँ, हामी नै मार्न थाल्यौँ भने हामी के छ भन्दा ऊ परबाट हेर्ने देशले हामीलाई नराम्रो नजरमा पर्यौँ। त्यसैले गर्दा हेर्नुहोस् होइन, नेपाल भनेपछि भूमि हो, भगवानको भूमि भन्ने खालको मान्छेले बुझोस् न, नरक भन्ने नबुझोस्। यो नेपाल त्यसै पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन नि, सबै मिलेर बस्नु, दाइ भाइ दिदी बहिनी दाजुभाइ जात जाति सबै मिलेर बस्नु भनेको छ। यहाँ बाजा चक्कर चलाउ मार ढुङ्गा हान भनेको छैन। यहाँ चाहिँ तपाईँलाई राजनीति गर्न ढुङ्गा हान्न, कसैको घर जलाउन होइन होइन। तपाईँ त बच्चाले त घर जलाउँदैन, हामी धार्मिक मान्छे घर जलाउन जाँदैन, कसैको कसैको बिल्डिङ जलाउन जाँदैन, अनि कसैको सरकारी चाहिँ संरचनाहरू भस्म पार्दैन। त्यस कारणले गर्दा राजनीति बुझेको जानेको चलखेल गर्न जान्ने मान्छेले त्यो गर्दछ र छिटोभन्दा छिटो अनुसन्धान भएर गृहमन्त्रीहरू लागि पर्नु भएको अवस्था छ। भर्खरै देशले गृहमन्त्री पनि पाएको छ, देखिहाल्नुभयो होइन। सबै मन्त्रीहरूले आफ्नो काम, लगभग एउटा मन्त्रीले 3-4वटा खालको मन्त्रालय हेर्नुपर्ने स्थिति छ, त्यो पनि एकदमै राम्रो कुरा हो। र यसपालिको मन्त्रीहरूले तलब नलिने भन्ने कुरा छ, यो पनि राम्रो छ। तर तपाईँहरूलाई काम गर्न गाह्रो पर्छ, समय खराब नराम्रो समय छ र यो 6 महिनामै चाहिँ चुनाव भइहाल्ने मैले त्यो देख्दिनँ। परिस्थिति अलिकति अर्कोतिर पनि जान सक्ने स्थिति हुन्छ र बाहिरी हस्तक्षेप हुनबाट बचाउनको लागि हामीले एउटा गार्जेनको रूपमा चाहिँ त्यो देख्न पाउँदछौँ र बाहिरी हस्तक्षेप पूर्ण रूपमा भइसकेको छ। रका एजेन्टहरू वरपर वरपर सन्नाटा छाइरहेका छन्, खाउला अनि यहाँ एकदम सेन्टर बनाएर युद्ध गर्ने ठाउँको थलो बनाउला भन्ने पनि सोच विचार बनाएका हुन सक्छन्। त्यसैले त्यो चिजलाई रोक्नको लागि सैनिकहरूले आफ्नो भूमिलाई कसरी रक्षा गर्ने, जनतालाई, नेपाली जनतालाई कसरी रक्षा गर्ने भन्ने कुरा सेनाले सोच्नुपर्छ। त्यो हामी जनतासँग हामी सोच्न धेरै सक्दैनौँ। र भविष्यवाणी हेर्दाखेरि प्रधानमन्त्रीलाई पनि काम गर्नलाई निकै गाह्रो र साह्रो, तर बहादुरी महिला हो, सक्सेसफुल महिला हो। हेर्दै जाउँ के कस्ता दिनहरू आउनेछन्। समय राम्रो छैन, खग्रास चन्द्रग्रहणको प्रभावले अथल पथल अन्धकारमय बनाएको छ। सबैको मनमा डिप्रेसन जस्तो बनाएको छ। सबैको मनमा रुवाउने आँसु मात्रै झार्ने बनाएको छ। सबैको घरमा कलह र झगडाको मय बनाएको छ। त्यस कारणले गर्दा यी गाह्रा अप्ठ्याराहरू, यी सन्नाटाहरू हामीले सबै कुराहरूलाई हेर्दै जाने हो भने परिस्थिति नरकको स्थितिमा छ। हामीले त्यसलाई मिलाउँदै जानुपर्छ। भाइ बहिनीहरू, जेनजी समूहबाट भर्खरका युवाहरूलाई पनि मन्त्री बनाइदिन पाए अझै राम्रो हुने थियो, केही गर्न सक्थे कि भन्ने एउटा आश जागर्दो जनताहरू, युवाहरूको इच्छा आकाङ्क्षा पनि पुरा गराउन पाए अझ म धेरै नै खुसी हुने थिएँ। र अरू कुरा मलाई केही पनि छैन। मेयरहरूले मेयरको ठाउँमा काम गर्नु पर्यो, उहाँले प्रधानमन्त्री मन्त्री बनिराख्नु जरुरी पनि छैन। सबैले आफ्नो काम गरेर सही लाइनमा आफ्नो काम गर्दै हिँड्नुभयो भने तपाईँ र हाम्रा लागि के छ भन्दा यहीँ छ सबै कुरा, यहीँ गर्न सक्नुभयो। कसैलाई खोज्न पर्दैन साथीहरू, कसैलाई रोज्न पर्दैन, यो कुरा याद गर्नुहोला। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट हेरेर बस्नुभयो। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले यसो विचारहरू राखेको सबै देखे जति भएछ यो सालको सबै पोरै अस्ति नै पुस महिना गरेकै छ, मलाई फेरि बोल्नु जरुरी छैन। त्यस कारणले मैले बोलेका पुराना भिडियो पनि हेर्न सक्नुहुन्छ, म फेरि बोल्दिनँ। अब युट्युबहरूमा पनि मैले बन्द गरेको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मलाई देश रोएको अवस्थामा मलाई युट्युबमा बोल्न होइन एकदम मैले भनेको थिएँ पुग्यो भन्न आउन म सक्दिनँ, मैले अगाडि नै भनिसकेको अवस्था छ, सबै कुरा पुगेको अवस्था छ। पुराना भिडियो हेर्न सक्नुहुन्छ, 5-7 वर्षका भिडियो अगाडिको 4 वर्ष 2 वर्ष 4 महिना 6 महिना अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। म यति नै भन्दै सविता आचार्यको कन्ट्याक्ट नम्बर छँदैछ, यति भन्दै म तपाईँसँग बिदा भएँ। हस्त, नमस्ते।